अविश्वास त होइन, नै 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 तपाईँ होइन ए बाबा, ए बाबा कुरो सुन्नु, तपाईँ कुरा नै।
अब त न कङ्ग्रेसले पत्याउँछ न एमाले पत्याउँछ। यसको मतलब यो बुझ्नु कि 84 सम्म अब सत्तारोहण हुने सवालमा तपाईँहरूको सत्ता सहकारी हुने। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका सांसद नेता सूर्यमान दोङसँग म संवाद गर्दैछु। आज मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित अभिव्यक्तिहरू दिनुभएको छ। विशेषतः उहाँले माओवादीको सपना 64मा फर्किने सपना त्यो दिवा सपना हो, त्यो जमाना अब रहेन भन्नुको अर्थ के बुथ कब्जा गर्ने जमाना थियो त्यो बेला, या माओवादीले डर धम्की देखाएको थियो, या त्यो जमाना रहेन भन्नुको पछाडिको कारण के? माओवादीसँग सेना छैन भन्नुभयो हो कि, या भनौँ त्यो दादागिरी भन्नुभयो कि, के सङ्केत गर्नुभयो प्रधानमन्त्रीले? अब माओवादीको त्यो सपना चकनाचुर भइसक्यो, बगेको खोला फर्किने सम्भावना छैन, त्यो जमाना बितिसक्यो भनेर उहाँले आज कटाक्ष गर्नुभएको छ। साथै पुष्पकमल दाहाल प्रचण्डबाट देश बन्ने कुरा सम्भव थिएन र हुँदैन र रहेन, तसर्थ कङ्ग्रेसको चाहिँ प्रस्तावमा म प्रधानमन्त्री बनेको। यसमा प्रचण्डले अब रुवाबासी गर्नुपर्ने, यो भनौँ न छाती पिट्नुपर्ने र बवन्डर मचाउनु पर्ने कुनै कारण छैन भन्नुभएको छ। साथै माओवादी अध्यक्ष प्रचण्ड यतिखेर तेह्रथम पुग्नु भएको छ, अर्थात् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला पुग्नु भएको छ, खास गरी उहाँको पुर्ख्यौली, उहाँ जन्मेको ठाउँ तेह्रथुम पुगेर उहाँले शहीद परिवारलाई भेट्नु भएको छ। र साथै माओवादी अध्यक्ष प्रचण्ड यतिखेर देशव्यापी दौडामा हुनुहुन्छ, कहिले पूर्व कहिले पश्चिम, कहिले दाङ कहिले पूर्वको मोरङ। तर उहाँ अहिले जनताको बीचमा क्षमा याचना पनि गरिरहनु भएको छ। उहाँका कैयौँ भिडियो क्लिपहरू हेर्दा विगतमा हामीले गल्ती गऱ्यौँ, माफी दिनुहोस्, क्षमा दिनुहोस्, अब आइन्दा गल्ती गर्दैनौँ। साँच्चीकै प्रचण्डको बोलीलाई पत्याउला नि त जनताले, या छेपारो झैँ रङ फेर्ने प्रचण्ड प्रवृत्ति भनेर जसरी नेपाली राजनीतिमा उहाँलाई पल्टुराम भनिन्छ, उहाँ फेरि बोलीको ठेगान रहला कि नरहला? आज यी यावत विषयमा कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान दोङजीलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
मैले कार्यक्रमको पृष्ठभूमिमा केही बुँदाहरूलाई बडो मजाले प्रस्तुत गरेँ, तपाईँले सुनिरहनु भएको थियो। आज मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली केही दिनको विश्रामपछि करिब करिब 5-6 दिनको उहाँको स्वास्थ्य अलिअलि प्रतिकूल थियो। उहाँले भन्नुभयो सामान्य मैले हाच्छिउँ गरेको, मलाई रुगाखोकी लागेको, मलाई चाहिँ यहाँ चाहिँ भेन्टिलेटर आइसियुमा राखेको फोटो राखेर दुष्प्रचार गरे, यिनको सपना पुरा हुँदैन भनेर उहाँले कटाक्ष गर्नुभयो। तथापि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना छ। देशको सम्माननीय प्रधानमन्त्री त्यस किसिमको क्रियाकलाप त्यति जायज होइन जुन सोसल मिडियामा देखिन्छ, यो अलिकति मानवता विरोधी या भनौँ मानवता दर्शाइएन भन्ने मात्र सर। साथै आज प्रधानमन्त्रीले के भन्नुभयो भने यो देश प्रचण्डले बिगार्दै थिए, प्रचण्डको हातबाट चल्न छोड्यो, उहाँबाट देश बन्ने सपना देखेन, उहाँबाट देश पार लाग्ने देखेन, त्यसकारण मैले कङ्ग्रेसको अफर स्वीकारेर म प्रधानमन्त्री बनेको हो भनेर भन्नुभयो। के भन्नुहुन्छ ल भन्नुहोस्।
अब पहिलो कुरा चाहिँ प्रधानमन्त्रीले त्यत्रो ठुलो जुन खालको साहस गर्नुभयो त्यसप्रति धन्यवाद दिन चाहन्छु म, एउटा कुरा। अर्को कुरा उहाँको स्वास्थ्य चाहिँ हामी चाहिँ के गर्छौँ भने अब सामाजिक सञ्जालमा को कोले कुन कुन अवस्थामा के के अवस्थामा कुन परिस्थितिमा लेख्यो त्यो हामी जवाफदेही हुनुपर्छ भन्ने हामीलाई लाग्दैन। एकदम साइलेन्टली म के भन्छु भने उहाँको स्वास्थ्य लाभको कामनै गर्छु म।
हजुर।
किनभने हाम्रो विषय केपी ओलीसँग होइन, हाम्रो विषय शेरबहादुर देउवासँग पनि होइन, हाम्रो विषय केपी ओलीसँग, म फेरि पनि भन्छु केपी ओलीसँग होइन, हाम्रो विषय प्रवृत्तिसँग हो। हाम्रो विषय यो व्यवस्था बदलेको छ। हिजो राजतन्त्रको ठाउँमा गणतन्त्र छ, हिजो राजाको ठाउँमा आज राष्ट्रपति छ। हिजो एकात्मक राज्य थियो, आज सङ्घात्मक छ। यो बदलेको हो नि। राज्यको जुन खालका चाहिँ पृष्ठभूमि यो खालको चाहिँ आधारहरूसहितको बदलिएको हो। राजनीतिक रूपमा यो बदलियो। अब यसको चाहिँ सामाजिक रूपमा र समाजमा समाजलाई बदल्नुपर्छ, हाम्रो कुरा यो हो। त्यस कारणले हामीलाई आज केपी ओलीको नेतृत्वसँग हाम्रो हामीले हाम्रो पार्टीले यो देशको जनताबाट भरोसा छैन हामीले यो भनिरहेका छौँ। किन कुन मानेमा भरोसा छैन भने जनताको अवस्थालाई बदल्नुको सट्टा कालोबजारी र तपाईँका चाहिँ भ्रष्टाचारका कुराहरूबाट राज्यलाई पूर्ण रूपमा भ्रष्टाचारको एउटा सञ्जालको एउटा केन्द्र, एउटा आधार बनाउने त्यसको नेतृत्व केपी ओलीले गरिरहेको छ। हो, राजनीतिक हिसाबले त्यसका प्रवृत्तिगत रूपमा यसको नेतृत्व यसले गरिरहेको छ। हो, हामी त्यस कारणले हामीले भन्यौँ, हामी यहाँ समाजमा नेपाली जनता, तपाईँ युवा साथीहरू सबै के चाहन्छौँ भने समाजमा सुशासन चाहनुहुन्छ तपाईँहरू। समाज होइन, त्यही त।
त्यो त हरेक नागरिकले राज्यबाट अपेक्षा गर्ने थियो, भ्रष्टाचार नहोस्, मेरो काम समयमै होस्, मैले घुस दिन नपरोस्, यो हुने कुरा भयो।
अनि समाजमा
सूर्यमान द्रोणजी, प्रधानमन्त्रीको अभिव्यक्तिमा केन्द्रित हौँ।
मेरो होइन, मैले त्यही भनिरहेको छु,
प्रधानमन्त्रीले के भन्नुभयो आज? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भने यो देश प्रचण्डको हातमा पुग्दा बर्बादीमा पुगेको थियो, उहाँबाट देश बन्ने कुनै आशा थिएन, त्यसकारण म कङ्ग्रेसको चाहिँ प्रस्तावमा म प्रधानमन्त्री बनेको हुँ, यसलाई खण्डन गरौँ भने के?
मैले होइन, त्यही अब यसो न होइन होइन, मैले नवराजजी, मैले यो कुराकानी गरिरहेको छु। प्रचण्डबाट यो देश यो समाज बन्दैन भन्ने को कोले भनेको छ भन्दा सुशासनका विरोधीहरूले भनेको छ, अनि तपाईँका चाहिँ सामाजिक न्यायका विरोधीहरूले भनेको छ, यो व्यवस्थालाई सारमा यो व्यवस्थाका विरोधीहरूले भनेका छन् र त्यसको नेतृत्व केपी ओलीले गरिरहेका छन्। त्यस कारणले केपी ओली र प्रचण्ड दुईटा प्रवृत्ति फरक फरक प्रवृत्ति हो नि त। हो, प्रचण्ड यो देश चलायमान गतिमा यो देशलाई नेतृत्व दिनुपर्छ, समाजलाई परिवर्तनको नेतृत्व दिनुपर्छ, त्यो आभास गराउनुपर्छ, प्रचण्ड यो भन्छ। केपी ओली हिजोकै निरङ्कुशताको शैलीबाट, हिजोकै तरिकाबाट आज अध्यादेश मार्फत सुशासन र भ्रष्टाचारका जुन कुराहरूलाई स्थापित गर्न चाहन्छन् हो विरुद्धमा। त्यस कारणले अनि प्रचण्डलाई अनि प्रचण्डबाट केपी ओलीले चाहिँ यो देश बन्छ भनेर भनिदियोस् भन्ने तपाईँले अपेक्षा राखेको भए त्यो त झन् गलत भयो नि त।
यो राजनीतिक भाषा पनि होला सूर्यमानजी। म एउटा प्रश्न सोधौँ तपाईँलाई यहाँनिर, जस्तो अहिले यो गठबन्धनको सरकार बनेको छ, विगतको त्यो अस्थिरता त आज एकछिनलाई भन्यो भने त्यो छिचोलियो, त्यो ब्रेक त भयो नि होइन?
कहाँ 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 छिचोले, कहाँ ब्रेक भयो?
जस्तो मेरो कुरा सुन्नुहोस्, जस्तो प्रचण्ड र पल्टुराम हो, उहाँ त नीतिश कुमार जस्तो भनिन्थ्यो नेपाली राजनीतिमा, बिहान एकासँग चाहिँ लन्च साँझ डिनर अर्कैसँग गर्ने प्रवृत्ति हो नि होइन?
होइन, त्यसो हो भने होइन, तपाईँ होइन, तपाईँ यसो कुरा
त्यो त अन्त्य भयो नि आज। प्रदेश लथालिङ्ग, केन्द्र ढल्यो भने सबै प्रदेश, त्यो त आज स्टेबल, एक किसिमको स्थिरता भयो नि त, स्टेबल छ नि।
तपाईँले जो कुराकानी गरिरहनु भएको छ नि, पण्डुराम को हो भन्दा केपी ओली हो।
हजुर।
तपाईँ यतो सुन्नु न, प्रचण्ड हो कि केपी ओली भन्ने कुरा चाहिँ प्रचण्डसँग तपाईँको बिहान 9 बजेदेखि 1 बजीसम्म बसेर हामी स्वर्ग नर्गा सबै कुराकानी गर्ने केपी ओली होइन र? त्यही केपी ओली अनि तपाईँ एकैछिन पछाडि अनि शेरबहादुर देउपा कहाँ गएर सबै कुरा फाइनल गरेर यो कुरा बजारमा आएको कुरा होइन है, हाम्रो कुरा त हामी सँगै जाने हो, अझ नमिलेको ठाउँमा मिलाएर जाने हो भन्ने केपी ओली होइन र? अनि त्यो किन त्यसो भनिरहेछ भन्दा तपाईँका मैले विगतमा पनि भन्ने गरेको छु, तपाईँको यहाँ यो मञ्चमा आएर मैले भनेको नै छु, तपाईँ विभिन्न जुन खालका चाहिँ हरकतहरू, जुन खालका चरित्रहरू प्रदर्शन गरेको थियो नि केपी ओली अहिलेको प्रधानमन्त्रीले, त्यस कारण त्यो तपाईँका त्यस दृष्टिकोणबाट हेर्दाखेरि कसले चाहिँ कुर्सी चार्दै हिँडेको छ र कसले बिहान तपाईँका चाहिँ ब्रेकफास्ट गर्ने र बेलुका डिनर कसले गरेको छ भने चाहिँ बिहानको ब्रेकफास्टमा पनि त्यही थियो केपी ओली हो, दिउँसोको डिनरमा पनि तपाईँको चाहिँ लन्चमा पनि त्यही थियो, अनि बेलुकाको चाहिँ तपाईँको चाहिँ उसमा जाँदाखेरि चाहिँ केपी तपाईँ शेरबहादुरसँग मिल्ने त्यो चाहिँ ठिक। अनि प्रचण्डले यो समाजमा जुन खालका हरकतहरू भइरहेछ यसको अन्त्य गर्नुपर्छ भन्ने कुरा राख्दै गर्ने प्रचण्ड चाहिँ तपाईँको चाहिँ
मेरो प्रश्न, जुन अस्थिरता थियो नि 2 महिना 4 महिनामा ढल्ने, त्यो त आज अन्त्य भयो नि भन्न खोजेँ कि
होइन, होइन अस्थिर होइन, त्यसो हुँदा त प्रचण्डले पनि 18 महिना चलाएको थियो नि। प्रचण्डको कहाँ अस्थिर थियो? प्रचण्डले जुन खालका चाहिँ कुराहरू गरिरहेको थियो नि,
हो। तपाईँ राइट पोइन्टमा आउनुभयो। 18 महिना कसका कारणले टिक्यो? कङ्ग्रेसका कारणले गर्दा। जुन दिन प्रचण्डले फेरि उथलपुथल गर्न खुट्टा उचालेर हिँड्नुभयो नि, कति दिन टिक्यो? 32 दिन पनि टिकेन, सरकार ढल्यो।
होइन यो सुन्नु कुरा सुन्नु बत्ती होइन, तपाईँ यो सुन्नु, यो सुन्नु कुरा, त्यो कुरा चाहिँ तपाईँ होइन राजनीति हाम्रो कुरा चाहिँ को होइन, हेलो नम्रजी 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 होइन, हामी
2 महिना टिक्यो। हेर्नुहोस् त आज कहाँ गल्ती भयो, फिल हुन्न तपाईँलाई? आज तपाईँहरू कस्तो हुनुभयो हेर्नुहोस् है। तपाईँहरू यस्तो धारमा हुनुहुन्छ नि, तपाईँ यता जानुहुन्छ, सुन्नुहोस् मेरो कुरा सुन्नु, यता जानुहुन्छ एमाले विश्वास गर्दैन, कङ्ग्रेसले तपाईँहरूलाई विश्वासै गर्नु छैन। किनभने हिजो मात्र कङ्ग्रेसको संसद दलको बैठक बसेर भनिसक्यो माओवादीसँग अब सहकार्य हुँदैन, यो सरकार 84सम्म लगेर जान्छौँ, सरकार ढल्दैन भनेर देउवाजीले भनिसक्नुभयो त।
हामीले पहिलो कुरा एकै एउटा सुन्नु, यो सुन्नु नवराजजी, अरू कुरा हामीलाई केही छैन। हामी काङ्ग्रेस र एमालेबाट भरोसा पाओस् भन्ने, हामीले पाउनुपर्छ भन्ने हामीले त्यो दाबी नै गरे होइन।
विश्वासै गुमाउनु भयो क्या तपाईँहरूले?
होइन विश्वास छ होइन, होइन काङ्ग्रेस होइन, होइन काङ्ग्रेस होइन, यसो न काङ्ग्रेस तपाईँ काङ्ग्रेस एमालेसँग काङ्ग्रेस र एमाले हामीलाई विश्वास गर्यौँ भने, हामीले काङ्ग्रेस र एमालेलाई विश्वास गर्यौँ भने तिनवटा पार्टी किन अलग छ त?
दुवैलाई धोका दिने, यता पनि लात हानेको छ, उता पनि भित्तामा पुर्याएको छ, सधैँ चल्दैन नि सर त्यस्तो त।
एउटै पार्टी बनाए भइहाल्यो नि। त्यस कारणले काङ्ग्रेस भनेको अलगै हो। हिजो यही प्रचण्डको टाउको मूल्य हिसाब किताब गर्ने काङ्ग्रेस हो, अनि त्यसको छत्रछायामा अब चाहिँ टोटल रूपमा चाहिँ परिवर्तन भयो भने ढोग्न जाने केपी ओली हो भने चाहिँ यिनीहरूको बिचको जो खालका तिनीहरू यो दुईजना राजनीतिक नेतृत्व र प्रचण्डलाई एकै ठाउँमा राख्नु भनेकै गलत हो के त्यो?
होइन, अविश्वास त भयो नि तपाईँहरूसँग।
होइन अविश्वास त होइन, नै तपाईँ होइन ए बाबा ए बाबा कुरो सुन्नु, तपाईँ कुरा नै नम्रजी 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 तपाईँ मेरो कुरो सुन्नुहुन्छ, मेरो कुरो सुन्नुहुन्छ कि तपाईँ कुरो मैले सुन्नुपर्ने?
अब त न कङ्ग्रेसले पत्याउँछ न एमाले पत्याउँछ। यसको मतलब यो बुझ्नु कि 84सम्म अब सत्तारोहण हुने सवालमा, तपाईँहरूको सत्ता सहकारी हुने सवालमा या सत्ता यात्रा हुने सवालमा पूर्ण विराम ब्रेक त भयो नि, फुल स्टप लाग्यो नि।
ल भन्नुहोस् त तपाईँ।
मेरो कुरा पनि सुन्नु पर्यो, मेरो प्रश्न पनि सुन्नु पर्यो।
मैले कुरा मैले तपाईँलाई होइन त्यो होइन हामीलाई काङ्ग्रेस होइन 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 ए बाबा हामीले काङ्ग्रेस र एमाले हामीलाई समर्थन गर्नुपर्छ भन्ने भनेकै छैन नि।
तपाईँहरूलाई अब कङ्ग्रेस एमाले विश्वास गरेन भने के मैले निर्णय गर्यो कङ्ग्रेसले, एमाले माओवादीसँग अब गठबन्धन नगर्ने, एक्लै जाने, यसलाई नबोक्ने, भित्तामा चम्काइदिने।
हामी हाम्रो अभियानमा छौँ हो, हामी हाम्रा मुद्दालाई लिएर गएका छौँ। त्यहाँ काङ्ग्रेस एमाले हामी त्यो छैन, हामीसँग छैन, हामीसँग छैन।
अहिले सत्ताको यो रोइलो होइन, यो छटपटी होइन प्रचण्डजीको।
हामीसँग हाम्रो छटपटी भन्यो भने, हाम्रो आन्दोलन भन्यो भने, जे भन्यो भने हामी सामाजिक न्याय, सुशासन हो। अहिले भएको जुन खालका विकृतहरू छ नि, के तपाईँले हेर्नु भएको छैन र? तपाईँ ए सुन्नु कुरा होइन, तपाईँ
तपाईँहरूलाई अहिले यो एउटा कुरा क्या, मलाई एउटा कुरा भन्नुहोस् न सूर्यमानजी, यो गठबन्धन अप्राकृतिक भन्नुहुन्छ तपाईँहरूलाई हो? यी दुवैलाई तपाईँहरूले च्याप्दा चाहिँ यी दुवै राम्रा।
अपराध होइन, अब म तपाईँ यो सुन्नु, यो सुन्नु,
शङ्कर पोखरेलजीले भन्नुभएको छ, शङ्कर पोखरेलले 32 सिट जनताले तिरस्कार गरेको पार्टीले नेतृत्व गर्दा चाहिँ प्राकृतिक, हामी त जनताको लोकप्रिय पार्टी हो, अनुदान ल्याउने, यो देशमा परिवर्तन ल्याउने कङ्ग्रेस एमाले हो भनेर भन्नुभयो त शङ्कर पोखरेलले।
यो कुरो सुन्नु, यो सुन्नु न तपाईँ। ए बाबा के को लोकप्रिय, को लोकप्रिय? अब लोकप्रिय हामीले बनाएको लोकप्रिय हो। तपाईँ एमाले यो देशको पहिलो पार्टी हुने बेलामा को थियो एमालेसँग?
74मा तपाईँहरूसँगै हुनुहुन्थ्यो।
माओवादी थियो हो। अहिले काङ्ग्रेस ठुलो पार्टी बनेको छ, को थियो? माओवादी भएर भएको। अनि यिनीहरूको ताकत हामीले हेरेर आएन र?
अनि उहाँहरूले किन भन्नुहुन्छ हामीले चाहिँ भोट नहालेको भए यो त एक्लै त सिद्धिसक्थ्यो माओवादी, हामीले बचाइदिएको, हाम्रो काँधमा टेकेर हाम्रो टाउकोमा हिर्काउने।
होइन होइन, यिनीहरू होइन होइन, यिनीहरूले हाम्रो काँधमा होइन,
प्रचण्डको मकसद भनेको अर्काको कम भनौँ ढाडमा टेक्ने, टाउकोमा हिर्काउने।
हाम्रो काँधमा चढेर ठुलो भएका मान्छेहरू लड्छ। त्यही कारणले हामी हाम्रो मिसनमा छौँ। हामी यो सत्तासँग, हाम्रा आफ्नो कुराहरूसँग हामी त्यहाँ छैनौँ। हामी सिधा कुरा हामी हाम्रै आफ्नै ठाउँमा छौँ। त्यस कारणले काङ्ग्रेस र एमाले विश्वास गर्छ कि गर्दैन हो, तपाईँले यहाँ नवराजजीले मलाई बोलाउँछ कि बोलाउँदैन भन्ने छैनौँ हामी हो। हामी तपाईँ यदि यो समाजमा माओवादीले सही मुद्दा बोकेको छ, माओवादीले ठिक एजेन्डा बोकेको छ, नवराजले त बजारभरि खोजेर ल्याइहाल्छन् मान्छेलाई,
सूर्यजी, कङ्ग्रेस एमाले गठबन्धन त कमिटमेन्टमा उहाँहरू एक भइसक्नुभयो। जस्तो हिजो संसद दलको बैठक बस्यो, कङ्ग्रेसले उहाँहरूले के भन्नुभयो भने एउटा निष्कर्ष निकाल्नुभयो, यो गठबन्धन ठिक छ, 84सम्म टिकाएर जाने, स्टेबल रूपमा यसलाई तलमाथि गर्दैनौँ हामी भन्नु।
त्यो थाहा पाइयो होइन। टिकाए हामीलाई
आज प्रत्युत्तर स्वरूप प्रधानमन्त्रीले के भन्नुभयो, कङ्ग्रेसले मलाई विश्वास गर्यो, अब म कङ्ग्रेसलाई धोका दिन्न, म पनि सहयोग गर्छु।
होइन होइन
चोचो मोचो मिलेको छ, प्रचण्ड हेरेको हेरे, एउटा गीत छ नि अहिले, तिमी त हेरेको हेरे, अब त प्रचण्ड हेरेको हेरे हो।
होइन, हामी हेरे हेरे होइनौँ, हामी यो भनिरहेका छौँ। मैले अघि नै फर्स्टमा भन्यौँ, केपी ओलीको स्वास्थ्य लाभको कामना गऱ्यौँ मैले हो। दोस्रो कुरा, प्रचण्ड र केपी ओलीको प्रवृत्ति नै मिल्दैन, त्यसमा एकै ठाउँ हुँदैन।
हो। अर्को तेस्रो कुरा मैले थप कुराकानी गरेँ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको अहिलेको जो अपवित्र जुन खालको गठबन्धन छ नि, संसदीय रुलमा मिल्दै नमिलेको गठबन्धन छ नि, त्यो गठबन्धन 84 होइन 89सम्म मिलोस्, शुभकामना। यो तिनवटा शुभकामना गरेँ मैले। एउटा स्वास्थ्य लाभ हो, अर्को तिनीहरू जुन खालका चाहिँ गठबन्धनका कुरा हो, केपी ओलीले उसलाई विश्वास गरेको भन्ने कुरो भयो। अर्को कुरा 84 होइन 89सम्म होस् कामना। हामी हाम्रा आफ्नो जो खालका, हाम्रो आफ्नै खालका प्रवृत्ति छ, हाम्रो आफ्नै खालका पोजिसन छ, हाम्रो आफ्नै खालका दृष्टिकोण छ हो, हाम्रै खालका कार्यक्रम छ। हामी के गर्छौँ, यो समाजमा भएका जो खालका विकृति छ नि, काङ्ग्रेस र एमालेबाट भएको जो खालका चाहिँ लोकतन्त्र माथिको जुन खालका चाहिँ दारे हात छ नि, त्यो हात काट्न चाहन्छौँ कि हामी राजनीतिक हिसाबले। त्यस कारणले हामीलाई उनीहरूले विश्वास गर्छ भन्ने हामीले आशा गरेका छैनौँ नम्रजी, हामीले आशा गरेका छैनौँ। हामी यो जुन खालका पर्सि 18 गते सदन खुल्ला हुँदैछ, त्यो सदनमा हाम्रा आफ्ना धारणा राख्छौँ, त्यो सदनमा राखेका धारणा हामी जनता कहाँ पुर्याउँछौँ। हामी जनता कहाँ अहिले यो 3 महिनामा हामीले बढुलेका सबै जो खालका चाहिँ जनताले दिएका सन्देशहरू त्यहाँ हामी सदनमा प्रस्तुत गर्छौँ। त्यस कारणले उनीहरू हामी यस कारणले हामी चाहिँ के हामी ठिक ठाउँमा छौँ। त्यसै कारणले यिनीहरूसँगको जो कुरा छ नि, हामीलाई उनीहरूले विश्वास गर्छ भनेर हामी लागेको होइनौँ। माओवादी हिजो जनयुद्धमा जाँदै यिनीहरूले सहयोग गर्छ भनेर जनयुद्धमा गएको होइनौँ। हामी अबको जो खालको चाहिँ यो व्यवस्थालाई स्थापित गर्दै नयाँ शासन पद्धतिमा जानको निम्ति हाम्रो आफ्नो काममा जान्छौँ हामी।
अब कुरा गरौँ सर, तपाईँहरू अहिले एउटा मिसनमा हुनुहुन्छ, 84को इलेक्सनलाई टार्गेट गर्दै लार्जेस्ट पार्टी बन्ने, पहिलो पार्टी बन्ने या सरकारको नेतृत्व गर्ने एकपटक मौका दिनुहोस् भनेर तपाईँहरूको अध्यक्ष तपाईँहरू भनिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले आज कटाक्ष गरिदिनु भयो, माओवादीले सपना देख्ने, सर त्यो जमाना गयो। अब आज भन्नुभएको छ त्यो जमाना तिमीसँग वाइसेल थियो होला, तिमीले बुथ कब्जा गर्यो होला, तिमीले धम्कायो होला पब्लिकलाई, अब त्यो जमाना रहेन, गयो, सिद्धो।
तपाईँ अब एउटा कुरा अब बागमतीको पानी काठमाडौँको फोहोर पानी छ, सुनकोसीको पानी पिउने मान्छे हो हामी, सफा पानी पिउने मान्छे हो हामी।
बागमतीमा पानी धेरै भइसक्यो सूर्यमानजी, अब त्यो सपना नदेखाऊ भनेर भन्नुभएको छ, के भन्नुहुन्छ?
नेकपा एमाले र नेपाली काङ्ग्रेसको फोहोरी पानीमा हामी आशा गरेका छैनौँ कि हामीले। सिधा कुरा जनता
जनताले पत्याउँछ माओवादीले अब सिद्धो त्यो जमाना, डर धम्की देखाउने जमाना, थर्काउने बुथ कब्जा गर्ने जमाना सिद्धो।
तपाईँ यही त छ, तपाईँ कहाँ के भनिरहनु भएको छ?
ती जङ्गलमा रहेका चाहिँ तपाईँहरूका सेनाहरू जनमुक्तिलाई ल्याएर चाहिँ बुथ कब्जा गरे जस्तो अब छैन भनेर आज भन्नुभयो त प्रधानमन्त्रीले।
अब यति कुरामा यति कुरो मात्रै होइन, त्यो भन्ने कुरा त
सम्भव छ त माओवादीले जनताले मत दिन्छन्? अब पत्ता साफ हुन्छ रे, धुलिसात टकटकाउने, अब खोज्ने, अब
उनका जुन खालका चाहिँ एउटा दुर्गा प्रसाई र एउटा रवि लामिछानेलाई साइज लाउन नसक्नेले माओवादी 10 वर्षको जनयुद्ध, 19 दिनको आन्दोलन, संविधान सभा, 12 बुँदे समाजदारी, शान्ति प्रक्रियाको एउटा बलमा आएको माओवादी पार्टीलाई धम्क्याउने
भन्नुभयो तिम्रो जमाना सिद्धो, तिमी एक्सपायर।
हामी यतै इन्सपायर को भएको छ
एउटा कुरा के हुन्छ सर भने हरेक कुराको एउटा त्यसको एउटा समय अवधि हुन्छ।
सबै दृष्टिकोण नम्रताजी होइन inspire यस।
तपाईँहरू एक्सपायर भइसक्नुभयो भन्ने छ, त्यो जमाना गयो, एक्सपायर, expiry date out भयो, डेट आउट,
अब तपाईँ को को मृत्युको ठाउँ पुग्यो त्यो चाहिँ उहाँहरू जान्नुहोस् कि।
एक्सपायरी डेट भयो अरे तपाईँ
हामी के हो भने हामी अझै नयाँ छौँ, हामी अझै जनताबाट अपेक्षित छ हो।
हो।
त्यस कारणले माओवादी हो, माओवादी भन्ने कुरा चाहिँ विचारमा छ, माओवादी भनेको दृष्टिकोणमा छ, माओवादी भनेको त्यो विचार दृष्टिकोणको आधारमा बनेको राजनीतिक एजेन्डा सहितको छ कि यहाँका जनसमुदायहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, यहाँका तपाईँ जस्ता श्रमजीवी साथीहरू, सबै मान्छेहरूको अपेक्षित छ। त्यस कारणले माओवादी पार्टी, मैले फेरि पनि भने, हिजो यिनीहरूले हामीले हिजो विद्रोह उठाउने बेलामा 240 वर्षको निरङ्कुशताको विरुद्धमा हामी ठड्डिँदा यिनीहरूले हामीलाई यिनीहरूबाट आशा गर्छौँ भनेर गएको होइनौँ हामी। हामी तपाईँ जस्ता युवाहरू, तपाईँ जस्ता जनताबाट अपेक्षा गरेर त्यही जनताबाट लडेर आएको हामी। त्यस कारणले को चाहिँ तपाईँका चाहिँ डेट सक्यो भन्ने कुरो हो, त्यो चाहिँ हिसाब गर्नु छ, हिसाब गराउँला के। त्यस कारण तपाईँ चिन्ता नगर्नुहोस् कि यो विषयमा।
पत्याउँछन् जनताले? मेरो प्रश्न, मत आउँछ एक्लै चुनावमा गयो भने माओवादीको एक्लै तागत छ कङ्ग्रेस एमालेसँग लड्ने,
अब यति कुरो चाहिँ तपाईँ यति कुरो चाहिँ हेर्नुहोस् होइन, हामीले यो दुई यो बिचमा यो 3 महिनाको बिचमा दुईटा चुनाव पनि सकाएको छ कि नम्रजी।
एक्लै लड्न सक्नुहुन्छ भने काभ्रेमा सूर्यमान दोङलाई खोज्नुपर्छ, कहाँ छ सूर्यमान? हेर्दै गर्नु होला तपाईँ।
यता काभ्रेमा सूर्यमान दोङलाई यसरी खोज्नुपर्छ भन्ने मान्छे धेरै आए हो, धेरै आयो, जुनसुकै जीवनमा भए पनि धेरै आयो।
हो,
तर सूर्यमान काभ्रेको जनताको बिचमा छु। सूर्यमान यदि त्यो स्थितिमा सूर्यमान चाहिँ जुन ढङ्गले चाहिँ पछाडि हटेको थियो भने, जनताको सपोर्ट थिएनौँ भने सूर्यमान फेरि आउँदैन थियो।
सूर्यमान र लालदोज, तपाईँ लालदोज पनि हो, डन हो तपाईँ त्यहाँको।
अनि त्यस कारण म त विचार हो नि त, दृष्टिकोण हो नि
नेताहरूको त अहिले भाषा हेर्नु त समितिमा भाइ पैठे जोरी बाउला सुसरलाई देख्नुभयो, तपाईँकै नेताहरूलाई थर्काइरहनु भएको थियो एकजना नेताले, सांसदले, ए लेखा समितिमा देख्नुभयो होला नि के गरेर आएको तिमीहरू।
होइन। त्यो त उनीहरू राजनीतिमा छैन होइन, उनीहरू राजनीतिक होइन, उनीहरू होइन। त्यो त त्यस्ता खालको राजनीतिक भन्दा तपाईँ यता सुन्नु नि तपाईँ होइन होइन
तपाईँहरूलाई त थर्काउने है बाबा, एमाले कङ्ग्रेसले त राजनजीलाई त्यस्तै, तपाईँलाई त्यस्तै, अमनलाल मोदी, तपाईँहरूको त हैसियतै छैन क्या अब त।
होइन यस्तो हामी होइन
तपाईँहरूलाई त हिजोको माओवादीलाई त अहिले त तपाईँहरूलाई त लखेट्न थाले हेर्नु तपाईँ
तपाईँ कुरा सुन्दाखेरि पनि मलाई अचम्म लागिरहेको छु होइन।
भन्नु।
तर त्यस कारणले राजनीतिक कुरा हो, हामी यिनीहरू जस्तो मर्यादाभन्दा बाहिर छैनौँ, हामी मर्यादित छौँ, हामी आफ्नो मिसनमा छौँ
तपाईँहरूसँग अलिकति डिबेट भयो भने तपाईँहरूलाई जङ्गली जङ्गली किन भनिन्छ, उनीहरूले किन देखाउँछन् तिमीहरू जस्तो हामी, तिमीहरू के के गरेर आयो भन्छन्, के भने त्यो?
होइन। जङ्गली होइन, उनीहरू जस्तो हामी हुँदै होइन, हामी जस्तो उनीहरू हुँदै होइनौँ। किन? उनीहरू दलालहरू, उनीहरू यहाँका टिकापुर, तपाईँ टिकापुरको कुरा भयो, उनीहरू तपाईँ गिरिबन्धुको कुरा भयो, तपाईँको चाहिँ शरणार्थीको कुरा भयो, तपाईँको चाहिँ ओम्नीका कुरा भयो, यी सबै कुरा छ नि। उनीहरूसँग यो सबै छ के, हामी यो छैन नि। त्यही कारणले हामी फरक हौँ, हामी फरकै हो। फरक किन फरक भने उनीहरू
अलिअलि तपाईँहरूलाई घोच्दा कस्तो लाग्छ, हत्यारा, ए तिमीहरू चाहिँ मान्छे मारेर आएको, के गरेर आएको भने के भने,
होइन हतियार मान्छे मार्ने। अब तपाईँको चाहिँ मान्छे मारेको कुराकानी गर्ने भने अहिलेको नेता शेरबहादुर देउबाले जति मान्छे कसैले पनि मारे होइन।
माखा नमारेको मान्छेले मान्छे मारे भन्नुहुन्छ।
ल ऊ कहाँ थियो त? ऊ सत्तामा थियो नि, ऊ गृहमन्त्री थिए, ऊ प्रधानमन्त्री थिए हो।
ए
अनि यो केपी ओली गृहमन्त्री थिए, प्रधानमन्त्री जो खालका मान्छेहरू थिए, यिनीहरूले मान्छे मारे हो नि त, हामीले मारे हो। हामी त स्वतन्त्र ढङ्गले हो, हामी 40 बुँदे प्रस्ताव पेस गरेर खुल्ला मञ्चबाट हाम्रा यो विषयवस्तुहरूलाई यदि सम्बोधन गर्दैनौँ भने 100 दिनको दिन जनताको बिचमा हामी जान्छौँ भने हामीले खुल्ला मञ्चबाट भने। यिनीहरूले जस्तो लुकेर मान्छे मारे हो, यिनीहरूले जस्तो हामीलाई चाहिँ हाम्रा मान्छेहरूलाई कत्लेआम तपाईँका चाहिँ तपाईँ सुन्नु भएको छैन हाम्रो रोल्पामा भन्ने गीत।
माओवादी हत्यारा होइन,
माओवादी क्रान्तिकारी हो, माओवादीले कहाँ मान्छे मारेको छ?
17,000 मान्छे कसले मार्यो?
राज्यले हो।
माओवादीले मारेन।
माओवादी कहाँ मार्यो?
अनि तपाईँको अध्यक्षले कति हजारको जिम्मा लिन्छु भन्नुभएको थियो अरे?
होइन, अध्यक्षले कुन परिवेशमा के भन्यो मलाई थाहा छैन। हामी मान्छे मार्ने मान्छे होइनौँ, हामी जनयुद्ध लडेका मान्छे हो, हामी जनताको परिवर्तन
जनयुद्ध कसले भने? यो त शस्त्र युद्ध होइन र।
सहस्त्र युद्ध जनता जनयुद्ध।
अदालतले त्यही व्याख्या
अदालतलाई के थाहा भने होइन, अदालतलाई के थाहा भने अदालतको, हामी अदालतको मान्छेको चाहिँ अध्यादेशमा लड्या हो र अदालतको आदेशमा हामी जनयुद्ध लड्न गएको हो र?
उसले भन्यो त यो शब्दको प्रयोग नगर, यो संविधानको विपरीत छ।
मैले मेरो घर परिवार होइन
जनयुद्ध तपाईँहरूको आफ्नो भाषा भयो क्या, सबैको सिर्जनै पर्छ भन्ने छैन नि त।
होइन हामीले लडेको जनयुद्ध हाम्रो भाषा नभए तपाईँको हुन्छ त? तपाईँ कलम चलाउने साथीले म पत्रकार हो भन्नुहुन्छ तपाईँ।
यो माओवादीको भाषा भयो क्या। कङ्ग्रेस एमाले त त्यसलाई के भने, हत्या थियो, अपराध थियो, हिंसा थियो, हिंसात्मक द्वन्द्व, हिंसात्मक, उहाँहरूको शब्द हिंसात्मक द्वन्द्व।
माओवादीले होइन होइन माओवादीले होइन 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 उनीहरू जस्तो बन्जोरले मान्छे मारेर आएको मान्छे होइनौँ हामी। हामी जनयुद्ध घोषणा गरेर नेपाली जनताका विरोधीसँग राजनीतिक हिसाबले प्रतिवाद गरेर जनतासँग बसेर आएको मान्छे हो हामी। ऊ 14 वर्ष जेल बसेको जस्तो हो र लडाइँ राज्यको विरुद्धमा बन्दुक उठाउने सामान्य कुरा हो। त्यस कारणले हामीले जनयुद्ध नवराजी न तपाईँको आदेशमा गएको हो हामी, न अदालतका चाहिँ न्यायाधीशहरूको आदेशमा गएको हामी। आज त्यही सपना प्रधान मल्ल, ए सुन म यो सुन, त्यही सपना प्रधान मल्ल आजको न्यायाधीश, हामीले जनयुद्ध लडेर हामीले 12 बुँदे समझदारी नगरेको थियो र संविधान सभा नभएको थियो भने सपना प्रधान आज पनि त तपाईँ नेवारको छोरी मात्रै हुन्थ्यो के, न्यायाधीश हुँदैन थियो के।
तर नेपालमा जनयुद्ध तपाईँहरूले बनाइदियो र ए
हामीले बनाएको, हामीसँग छ त्यो अधिकार।
फ्री कम्पिटिसनमा आउनुभयो
फ्री कम्पिटिसन गर्ने अधिकार त्यो पोजिसन कसले बनायो भन्दा हामीले जनयुद्ध लडेपछि जनयुद्धले ल्याएको धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको सिद्धान्तको आधारमा सवर्ण प्रधानहरू न्यायाधीश भएको हो। त्यस कारणले सवर्ण प्रधानहरूले जनयुद्ध भन्ने कुरा चाहिँ विरुद्धमा औँला ठटाउने अथोरिटी छैन, अधिकार छैन। त्यस कारणले हामीले पनि भन्छौँ जनयुद्धको विरुद्धमा अदालतका न्यायाधीशले लिएका निर्णयसँग हाम्रो कुनै उसलाई किन गुनासो छैन। हामीले किन छैन भने ऊ त्यहाँ उनको आदेशमा हामी लड्न गएको होइनौँ।
सर। अब माओवादीभित्र जाउँ।
ठिक छ,
माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको चुनाव भयो।
हो हाम्रो जीवनमा हो चुनाव भएको छ,
यो बत्ती बलाएको छ नि, तपाईँहरू त्यो बत्ती बालेर किन ओपन गर्नुहुन्न? कहाँ छ त्यो नतिजा? खै 3 दिन भइसक्यो त किन ल्याउनुहुन्न?
नतिजा आउँछ नि हाम्रो कुरा होइन।
शनिबार भएको, आइतबार, सोमबार।
एउटा कुरा तपाईँलाई किन होइन, तपाईँ होइन होइन तपाईँलाई भन हाम्रो होइन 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 तपाईँ यसो न हाम्रो कुरा होइन, हाम्रो जीवनमा तपाईँ किन त्यसरी प्रवेश गर्न खोज्नुहुन्छ?
के डराएको, कोसँग डराएको, कसले जित्दैछ त्यहाँ? शक्ति बस्नेत एकाएक चर्चामा जनार्दन शर्मा जित्दै हुनुहुन्छ भनेर उहाँको अहिले
हाम्रो जीवनमा तपाईँ किन कहाँ भरमाइलो भयो?
माओवादीमा भाँड भैलो भयो। ए नतिजा स्वीकार त पानी फालेर मतपत्र चाहिँ गायब गरिदियो भन्दैछ।
हामीले तपाईँ त्यही होइन होइन त्यही चुनाव काङ्ग्रेसले गर्दा के मतलब छैन।
किन रोक्या? परिणाम बाहिर ल्याउन।
यस्तो कति भएको छ कति भएको छैन होइन, डराएकै छैन।
मुक्ति प्रधानजीहरू किन डराउनु भएको छ? ल्याउनुहोस् बाहिर, निर्वाचन समितिले ल्याउनुपर्छ।
हाम्रो आफ्नो काम विशेषको कारणले ढिलो भएको छ, यो विषय साँचो हो।
अध्यक्षज्यूले नचाहँदासम्म रिजल्ट बाहिर आउँदैन।
त्यस्तो कुरा त त्यो त तपाईँहरू
प्रचण्डको मान्छे हार्दैछ।
होइन, प्रचण्डको त सबैजना, तपाईँ पनि प्रचण्डकै हो मान्छे नै हो,
अहिले प्रचण्डको आधिकारिक नेता को हो त? शक्ति बस्नेत कि जनार्दन शर्मा? दुवै उपमहासचिव हो।
प्रचण्डको सबै हो
तर यसपटकको विद्यार्थी सङ्गठनबाट शक्ति बस्नेत शक्तिशाली भएर आउनुभयो नि, नयाँ गुट।
होइन। त्यो त होइन नेता त्यो त्यो
Narayan Kaji out, Barsaman out, Dev Gurung out, सब आउट। को आउनुभयो?
यो तपाईँ होइन, तपाईँहरूले कसरी
प्रचण्डको विश्वासिलो पात्र शक्ति बस्नेत र अर्कोतिरबाट आउनुभयो कसलाई बोकेर? एकातिरबाट विजय सापकोटा आउनुभयो, अर्कोतिरबाट हेमन्त राईलाई लिएर जनार्दन शर्मा।
अब यति कुरा नवराजी यो सुन, एउटा कुरा सुन्नु, यतो गुटको होइन, हाम्रो पार्टी आन्तरिक लोकतन्त्रको फुल अभ्यासमा छौँ।
कसले बाजी मार्दैछ? कुन गुटले मार्छ? माओवादी दुई गुटमा छ अहिले।
त्यस कारणले तपाईँको हेमन्त राई भए पनि हाम्रो पार्टीको हो, काङ्ग्रेसको होइन। विजय प्रसाद प्रकाश सापकोटा भए पनि हाम्रो पार्टीको, एमालेको होइन हो। अनि तपाईँ अरू को साथी उठेको छ त्यो पनि चाहिँ हाम्रो पार्टीको हो, तपाईँको चाहिँ तपाईँको यहाँको पत्रकार होइन। त्यहाँले चासो लिनुको जरुरत छैन। हाम्रो गुट कुरा होइन, होइन हाम्रो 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 होइन।
तर गुट उपगुट भयो एउटा सङ्गठनमा विद्यार्थी सङ्गठनमा नेताहरूको लबिङ, खुल्लम खुल्ला भोट मागे।
त्यसो यता सुन नवराजी नवराजी तपाईँ यसो न, चारजना युवाहरू यसो न यसो न मैले पनि उठाएको छु होला त्यसो हो भन्न मिल्छ।
माओवादीमा देखिए दुईटा गुट, प्रष्ट हेर्नुहोस् त, क्लियर लाइन, एउटा जाजरकोटको, एउटा तपाईँको रुकुमको।
यसो न तपाईँ चारजना युवाहरू आजको विद्यार्थी मुभमेन्टमा हामी नेतृत्व दिन्छौँ भनेर आएको छ। तपाईँहरूको जुन खालका यस्ता कुराहरूले उनीहरूको योगदान, उनीहरूको लगाव, उनीहरूको त्याग, उनीहरूको तपस्यामाथि अपमान गर्ने गरी हामीले होइन गुट भने विचार होइन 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 यसो कार्यशैलीका रूपमा को मान्छे के होला थाहा छैन मलाई।
तपाईँ माओवादीमा गुट छैन भन्नुहुन्छ र? नयाँ गुट बन्यो नि, नयाँ गुट आयो, शक्ति बस्नेत शक्तिशाली भएर।
माओवादी पार्टीमा अर्को गुट छैन, विचार दृष्टिकोणको हिसाबले प्रचण्ड मात्रै हो।
अनि यी देखिएका यी को हुन्?
यी देखेका त तपाईँ र मेरो पनि फरक भयो नि त अहिले कुरा। तपाईँ यो कुराको वकालत गरिरहनु भएको छ, म अर्को कुरा गर्ने गरिरहेको छ, फरक भएन र। यसलाई गुट भन्छ त
अब यो गुटबन्दीले माओवादीले विभाजनतर्फ त पुर्याउँदैन नि।
होइन। माओवादी विभाजन हुँदै हुँदैन, माओवादी एकताको उसमा छ। तपाईँको अस्ति पार्टी केन्द्रीय समितिको उसमा छ नि, बैठकमै भन्दा
तपाईँको अध्यक्ष डराइरहनु भएको छ नि नेतृत्व हस्तान्तरण गर्न।
हाम्रो अध्यक्ष डराएकै छन्, किन नेतृत्व हस्तान्तरण गर्नु?
प्रचण्डलाई डर छ, अब कुन दिन मलाई हुत्याउँछन् यिनले, तलबाट आइसकोस् नयाँ पङ्क्ति।
होइन, छैन, होइन। एउटा कुरा के हो भने प्रचण्ड तपाईँको निम्ति आवश्यक त होइन के,
होइन, तपाईँको पार्टीभित्र सूर्यमानजी विशेष महाधिवेशनको माग भएको छैन त?
होइन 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 यो होइन।
केन्द्रीय समितिको बैठकमा उठेको होइन, जनार्दन शर्मा वर्षमानले भने होइन विशेष महाधिवेशन गरौँ ल।
विशेष महाधिवेशन गरे पनि अनि तपाईँको चाहिँ अहिलेको चाहिँ तत्काल महाधिवेशन गरे पनि मूल नेतृत्वको कुरा छ नि, मूल नेतृत्वको कुरा छैन, थितिको कुराकानी गरिरहेको छ।
आजीवन है प्रचण्ड, आजीवन प्रचण्ड,
होइन सक्नु तपाईँ होइन प्रचण्ड त तपाईँको चाहिँ आजीवनको
प्रचण्ड बेगर त माओवादी त पानी बिनाको माछा हो, सिद्धो छटपट्टि सक्यो।
यो त्यो होइन प्रचण्ड होइन।
अनि किन विकल्प नखोज्या? अरू छैन नेता
संसारभरि, संसारको अर्थ उसमा तपाईँ दृष्टिकोणमा हेर्नुहोस्, मार्क्स कहिले मरेको, मार्क्स कहिले बितेको, हो।
हो नि। ल भन्नुहोस्,
तर संसार आज पनि मार्क्सको चाहिँ अर्थशास्त्र छ नि, हो, पुँजी पढेरै अहिले संसार चलाइरहेका छन्। भनेपछि प्रचण्ड बिना भनेर प्रचण्ड त तपाईँको निम्ति प्रचण्ड अचार अमर भएपछि पनि
माओवादी रहन्छ।
प्रचण्ड विचार भनिरहन्छ क्या,
माओवादी पछिको नेतृत्व कसले गर्छ? माओवादीको नेता अध्यक्ष को हो त?
प्रचण्ड हो नि,
प्रचण्ड पछि भने उत्तराधिकारी को हो त?
होइन? त्यो त त्यो परिस्थितिले भन्छ नि। आज किन तपाईँलाई जरुर
अनि चर्चा हुन्छ बाहिर, को हो त प्रचण्डको उत्तराधिकारी?
होइन चर्चा त गर्नु छ। तपाईँ प्रचण्ड होइन, प्रचण्डको भूमिकामा, प्रचण्डको योग्यतामा, प्रचण्डको जीवनमा तपाईँ भयो भने त तपाईँ नै भइहाल्छन्, किन अर्को कुरो अहिले दोस्रो कुराकानी गर्नु?
प्रचण्ड पछि कसले सम्हाल्ला माओवादी?
त्यहाँ मैले के भन्यो भने प्रचण्ड तपाईँको लागि र मेरो लागि होइन कि
अब मलाई एउटा कुरा भन्नुहोस् त सूर्यमानजी, आम नागरिकले यी तीन नेतालाई त पटक पटक टेस्ट गरे नि, देउबा, प्रचण्ड, ओली, एकपटक दुई पटक, यो करिबको 10-15 वर्षमा हामीले हेऱ्यौँ सर, तपाईँ जेसुकै भन्नुहोस्, विशेष त संविधान जारी पछिको यो करिब करिब 8-9 वर्ष उहाँहरूकै वरपर रह्यो।
होइन।
सुशील कोइराला पछि त उहाँहरू तीनजना नेता हो अहिलेको शीर्षस्थ नेताहरू, तुलना गर्ने हो भने त सबै एउटै हो नि, होइन?
होइन, तपाईँले होइन नै यही त छ, तुलना गर्ने बेलामा सबै एउटै हो भन्नुहुन्छ नि तपाईँ, होइन?
फरक के भयो भन्नु? होइन, टेस्ट गरी परिणाम के आयो त भने फेल भयो नि त तिनटै आयो त परिणाम।
तपाईँ होइन, प्रचण्ड तपाईँ प्रचण्ड होइन, पब्लिकलाई सोधेर नै आज प्रचण्ड छ त, पब्लिकको कुराकानी गरेर नै आज प्रचण्ड छ।
पब्लिकलाई सोध्नु न एकचोटि,
तपाईँले यसो भन्दा तिनैवटा नेता एकै ठाउँमा राखेर हेर्दाखेरि हो, नेताको जो खालका चाहिँ आजको राजनीतिक जो परिवर्तन होइन, राजनीतिक होइन
आशा गर्ने ठाउँ रह्यो भने प्रचण्डजी यो बिचमा दुई पटक प्रधानमन्त्री भइसक्नुभयो, यो पछि अहिले आएर हेर्नुभयो भने ओलीजी 3 पटक बनिसक्नुभयो, देउबाजी 2 पटक बनिसक्नुभयो, अनि कसलाई विश्वास गर्ने सर?
होइन भयो, त्यो कुरा ठिक छ, यो तथ्य होइन, तथ्य कुराहरू चाहिँ के होइन के हो भने त होइन होइन, तपाईँ प्रधानमन्त्री के भयो भन्ने कुरासँग नजोड्नुहोस् न।
कसलाई विश्वास गर्ने? अब के आशा गर्ने?
तपाईँ त्यो पछाडि राजनीतिक रूपमा के के गरे, कसले गरे भन्ने कुरा तपाईँ यो अहिलेको जुन ठाउँमा तपाईँ र म जहाँ उभिरहेको छु, हामी जहाँ चाहिँ छलफल गरिरहेका छौँ, छलफल गर्ने ठाउँमा ल्याउनको निम्ति त्यो आधारहरू बनाउने, त्यसको जिम्मेवार जवाबदेहिता सहितको जुन खालका जिम्मेवार लिएर अगाडि बढ्यो कसले गरे? त्यो प्रचण्डले होइन र शेरबहादुरले हो, तपाईँ केपी ओलीले हो। प्रचण्ड कहाँ थियो, उनीहरू कहाँ थिए, उनीहरूको स्थिति के थियो, यो सबै हेरिरहेको छौँ। म फेरि उहाँहरूको योगदान छैन भन्ने होइन, योगदान छ, तर त्यसको अगुवाई, त्यसको परिवर्तनको नेतृत्व, त्यसलाई स्थापित गर्नको निम्ति कसरत कसले गर्यो भन्दा प्रचण्डले गरे। त्यस कारणले यो विषयसँग तपाईँहरू जो साथीहरूलाई मैले भन्दाखेरि प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली छ नि, यो एकै ठाउँमा राखेर तुलना गरेर जुन खालको अपमान गर्ने, त्यो गलत इन्टेन्सन सहितको जो प्रस्तुत गर्ने काम तपाईँ साथीहरूबाट हुने पनि छैन, हामीले पनि गर्न राजनीतिक रूपमा सम्मान गर्न जरुर छ भन्ने हो मेरो कुरा हो। प्रचण्ड राजनीतिक प्राणी हो, प्रचण्ड परिवर्तन चाहन्छ हो, प्रचण्ड यो व्यवस्थालाई स्थापित गर्न चाहन्छ, प्रचण्ड अहिलेको तत्कालीन स्थितिमा भने प्रचण्ड सुशासन चाहन्छ, प्रचण्ड सामाजिक न्याय सहितको समृद्ध चाहिँ अस्थिर होइन, प्रचण्ड गतिशील नेता हो, प्रचण्ड विचार पनि हो।
प्रचण्ड अस्थिर होइन, अवसरवादी होइन,
मैले तपाईँलाई फेरि फेरि भन्नुपर्दा प्रचण्ड यो समाजको होइन, यो परिवर्तन कसले
के विचार छ र उहाँसँग? विदेशीले लादिएको विचार ल्याएर नेपालमा विचार छ भनेर जनता लडाएर मारेर काटेर भन्ने कुराहरू छ।
होइन होइन तपाईँका विदेशीले कहाँ के हो, तपाईँ कहाँ लादिएको भन्ने कुरो हो।
हेर्नुहोस्, जनयुद्ध भएकै विदेशीको आधारमा भन्छ नि, यो प्रायोजित हो भन्ने भनिरहेको हुन्छ नेताहरूले।
यो त भन्ने हो र यो जुन महाकाली सम्झौता गर्नेहरूले, महाकाली सम्झौताबाट पैसा लिएर खानेहरूले भन्ने कुरा र तपाईँ जनताले भन्ने कुरा एउटै हुन्छ त। तपाईँले भन्ने कुरा र अनि त्यहाँ चाहिँ तपाईँ महाकालीमा हस्ताक्षर गर्नेहरूले भन्ने कुरा एउटै हो, एउटै हो। ल तपाईँलाई भने मैले तपाईँलाई नै प्रश्न गरेँ, एउटै हो त। अनि यो गणतन्त्र ल्याउनुपर्छ, राजतन्त्र निरङ्कुशताको विरुद्धमा यहाँका महिला, दलित, जनजाति, यहाँका किसान मजदुरहरूको सवालमा बहस गर्न पाउनुपर्छ भन्ने कुरा र त्यो निरङ्कुशतासँगै मिलेर त्यो माथि दमन गर्ने एउटै नेता हुन्छ। मूल्य तोकेको होइन र मेरो पनि 50 लाख रुपियाँ तोके होइन।
बाहिर चर्चा किन भयो सर? यदि इनकेस प्रचण्डसँग अप्सन रहेन भने राजनीतिका निम्ति उहाँले राजा पनि बोक्न सक्नुहुन्छ भन्ने सम्म छ नि बाहिर।
यो त चर्चा गर्न दिनुपर्छ, लोकतन्त्र हो यो। तर प्रचण्ड हरेक राजनीतिको जो खालको घुम्टीहरू, मोडहरूमा एउटा खालको चाहिँ एउटा निकास दिने लिडरसिप हो।
त्यस कारणले यो को कोले के के भने म त्यो चाहिँ त्यसमा छैन।
सर, अब 18 गते सदनको हिउँदे अधिवेशन बोलाइएको छ।
हजुर हजुर
प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ।
छ
पार्टीका शीर्षस्थ नेताहरू, सबै दलका नेताहरूले बोल्नु हुनेछ। यो हिउँदे अधिवेशन कस्तो होला? माओवादीको तयारी के छ? विपक्षीहरू सरकारलाई जुन अध्यादेशहरू छन्, विविध कानुन निर्माणका विषयहरू छन्, रस्साकसी हुने देखिएको छ, विपक्षी तयार छ फेस गर्न?
होइन, हामी के हो भने हामी यो सरकारको जुन खालका प्रस्तुति छ, सरकारको कार्यशैली व्यवहार कस्तो आउँछ त्यो हेर्न छौँ हामी। त्यस कारणले हामी के चाहिँ हो भने हामी अहिले उनको जुन खालका उहाँहरूको जुन खालको गतिविधि छ नि, संविधान छ, हिउँदे अधिवेशन बोलाउनु पर्ने छ, यही बेला अध्यादेश ल्याएर नाटक गरिरहेछ नि, यी सबै कुराहरूबाट जनता आजित छ। यहाँका तपाईँहरू जस्तो युवा पत्रकार मिडियामा लागेका समाजलाई बुझ्ने साथीहरू आजित छ, यहाँका बुद्धिजीवीहरू आजित भएका छन्, यहाँका किसान मजदुरहरू आजित भएका छन्। तपाईँ अहिले भर्खरै हेर्नु होला नि, सिमेन्ट र रडमा कति के भएको छ तपाईँ थाहा छ? थाइल्यान्डमा गएर तपाईँका चाहिँ सम्झौता गर्छ अनि 400को सिमेन्टलाई 700 पुर्याउँछ, 500को सिमेन्टलाई 900 पुर्याउँछ। यो कालोबजारी होइन र? यी विषयवस्तुहरू तपाईँ एकातिर यस्तो छ, अर्कोतिर तपाईँ मैले मेरो क्षेत्रको
भने आउँदो हिउँदे अधिवेशनमा विपक्षी जबरजस्त रूपमा सरकारको विरुद्ध उत्रिन्छ।
होइन, मेरो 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 क्षेत्रको कुराकानी गऱ्यौँ भने मैले मेरो क्षेत्रको कुराकानी गऱ्यौँ भने तपाईँ झन्डै 3, 7, 8 हजार घर परिवारहरूको स्थिति बिहाल छ, हो, बस्ती छैन, खेती गर्ने ठाउँ छैन, अनि त्यहाँ बस्ने मान्छेहरूको चाहिँ मान्छेहरू छ, ती मान्छेहरूको चाहिँ रोजगार छैन, हो। अनि सडक तपाईँ अब केही महिना पछाडिदेखि पूर्व जुन खालको पूर्व क्षेत्र बन्द हुन्छ, यी विषयवस्तुहरूलाई नजरअन्दाज गरेर बस्ने। अनि यतातिर चाहिँ तपाईँ यति कुरा कि तपाईँ यो कप जतिमा बेचे पनि हुन्छ भनेर जुन खालको चाहिँ नीति निर्माण गरेको छ नि, यो सबै काम के भनेपछि यस्ता खालका सरकार जनताको आफ्नो समस्यालाई बुझ्नुभन्दा भ्रष्टाचार गर्ने, कालोबजारी गर्ने, होइन, तपाईँका चाहिँ साँठगाँठमा जुन खालका कामहरू गर्दै गरिरहेको छ त्यो कामको आधारमा त्यही यी विषयवस्तुहरूको दोष र गुणको जो खालका चाहिँ आधारमा हामीले सदनमा फेस गर्ने हो। त्यस कारणले हामी दुईजना किन नहोस्, यिनले भने जस्तो 32 र 33 हामीलाई कुनै विषय होइन, विषय यो हो।
खिसी टिउरीको विषय त हो भने यत्रो छ है माओवादी, यति छ विपक्षी, विशेष अधिवेशनै बोलाउन सक्दैन भन्नेसम्म थियो सत्ता पक्षलाई।
होइन होइन, माओवादी सुन कसले माओवादी के हो भने माओवादी ठुलो र सानो कुरो होइन, माओवादीले बोकेको एजेन्डा चाहिँ कस्तो हो भन्ने कुरा तपाईँले राम्रोसँग अध्ययन गर्न जरुरत छ के
अब कङ्ग्रेस एमाले अगाडि बढिसक्यो, संविधान संशोधनमा जाने भन्नुभएको छ उहाँहरूले, कार्यदल बनिसक्यो कङ्ग्रेस एमाले,
होइन। को संविधान संशोधन भएर अहिलेको जनताको संविधान संशोधन के को लागि गर्ने?
थ्रेसहोल्ड बढाउने, सङ्घीयतामा पुनर्विचार, थ्रेसहोल्ड लगाउने, निर्वाचन प्रणाली परिवर्तन गर्ने,
संविधान संशोधन होइन, लो हेरौँ त, तागत छ त्यहाँ ल्याउन।
अनि दुई तिहाई छ त उहाँहरूसँग।
यस्ता दुई तिहाई कतिचोटि खेर गएका छन् हामीलाई थाहा छ कि
कङ्ग्रेस एमाले चाह्यो भने त हुन्छ, देश त उहाँहरूले चलाएको यत्रो वर्ष 30 वर्षदेखि कसको हातमा रह्यो त?
होइन। काङ्ग्रेस एमाले यिनीहरू हो, त्यही भएर भ्रष्टाचार छ त, त्यही भएर कालो बजारी छन् त, त्यही भएर सेटिङमा छन्।
वरपर कङ्ग्रेस एमाले, कङ्ग्रेस एमाले। उहाँहरू त भन्नुहुन्छ हामी त बादशाह हो, यो देशका पुराना दल हामी हो, हामीले जे चाहन्छौँ त्यही हुन्छ, जनता हाम्रो साथमा छ भनिरहनु भएको छ त।
होइन होइन होइन, उनी है छ, थाहा छ हामीलाई। त्यही कारण यो विषयसँग भर नगरौँ। संविधान संशोधन हुँदा दुईटा तिनवटा विषयमा हामीले अलिकति एग्रिमेन्ट गर्नुपर्छ, छलफल गर्नुपर्छ, ताकि तपाईँका चाहिँ अब जननिर्वाचित कार्यकारी प्रणालीमा शासकीय स्वरूपमा जाने कि नजाने यो विषयमा जान तयार हो भने हामी तयार।
जस्तो
अर्को पुनः समानुपातिक प्रणाली निर्वाचन प्रणालीमा यो निर्वाचन प्रणालीले देश बन्दैन, यो निर्वाचन प्रणाली जनताको जीवनमा माथि उठान गर्न सक्दैन भन्ने कुरोमा हामी छौँ। त्यस कारणले पुनः समानुपातिक प्रणालीमा
कङ्ग्रेस एमाले चाह्यो भने त पेलेर जान सक्छ नि, होइन?
होइन यस्ता कुरा त हिजो पनि पेलेको होइन र, होइन
के लाग्छ तपाईँहरूलाई? बढी गरे के गर्नुहुन्छ? बढी गरे के गर्ने? तपाईँहरू सडकमा नाराबाजी गरेर राको बाल्ने होइन, टायर बाल्ने होइन?
होइन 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 हिजो पनि होइन, हिजो हामी यसो न 48मा हामी 9 जना होइन, 48मा हामी 9 जना थियौँ, हो, हाम्रो टिमबाट 9 जना थियो।
कङ्ग्रेस एमाले ठेगान लगाइदिन्छ माओवादीलाई, माओवादीलाई ठेगान लगाइदिन्छ। हो,
हाम्रो त्यो 48मा हाम्रा यी कुराहरूलाई सामान्य ठानेर यिनीहरूले हामीलाई पेल्यौँ, हाम्रा मान्छेहरूलाई जिउँदै हातमा चाहिँ काँटा कोपेर चाहिँ तपाईँको चाहिँ सही लगाउन लगाइयो नि। तर त्यसका परिणाम आज राजा के भयो, आज यो देशको व्यवस्था के भयो?
यही काङ्ग्रेस एमाले यो चाहन्छौ भने हामी त्यसका हिसाब किताब क्लियर गरिदिन्छौँ। हामी त्यहाँ हो, हामी पनि छौँ नि त, हामी पनि मर्या छैन कि। यिनले हिजो टाउको मूल्य तोक्ने मान्छेहरू तोक्दाखेरि पनि नडराइकन लड्ने मान्छे हामी जीवित छौँ कि अहिले पनि। त्यस कारणले यो विषयमा म एकदम अस्वस्थ हुन तपाईँहरूलाई सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, ढुक्क हुनुहोस्, यो व्यवस्था धरापमा जान दिन्नौ। ढुक्क हुनुहोस्, यो परिवर्तन फेरि पुनः तिनीहरूका हिजोकै कल्चरमा ल्याउन, परिस्थितिमा ल्याउन सक्छौँ भनेर उनीहरूले त्यो कल्पना गरेका छन्। त्यो सपना हो, त्यो सपना फेरि फर्केर आउँदैन। उनी के थियो भने माओवादी सिद्धिन्छ, माओवादी समाप्त हुन्छ, हामी त राजासँगै सुत्छौँ भने होइन र। आज राजासँग सुत्ने सपना चकनाचुर भएन र। अनि यिनीहरू दुई पटक चाहिँ
तर माओवादीलाई आज बचाइदिन राजेन्द्र लिङ्गदेनहरूको साथ चाहियो, विपक्षी मोर्चा बनाउनु पर्ने अवस्था छ दल बन्द।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। एजेन्डाका दृष्टिकोणले आजको जो परिवेश छ नि, राजेन्द्र लिङ्गदेनहरूले अहिलेको जुन खालका चाहिँ तपाईँका चाहिँ सरकारवालाहरूले गरेका जुन खालका हरकत छ नि, त्यो सन्दर्भमा राजनीतिक हिसाबले उनीहरू ठिक भनेर आयो नि त।
राजेन्द्र लिङ्गदेन ठिक छ,
किन बेठिक भने? किन तपाईँ
गणतन्त्रवादी र राजावादी कसरी एक ठाउँमा पुग्छ?
होइन, हामी राजावादी र गणतन्त्रवादी भने होइनौँ। हामी अहिले होइन
आखिर गणतन्त्रवादीलाई या भनौँ प्रचण्डलाई त राजाले राजावादीहरूकै साथ चाहिँदो रहेछ त बचाइदिनका निम्ति।
होइन, यो तपाईँहरूको भाषा हो, हाम्रो त त्यो होइन। हामी के गर्छौँ, हामी राजनीति गर्छौँ, राजनीतिक प्राणी हो। अब तपाईँ राजेन्द्र लिङ्गदेन
कोर्स करेक्सन तपाईँको अध्यक्ष भन्नुहुन्छ, त्यो भनेको के राजासहितको डेमोक्रेसी?
कोर्स करेक्सन भनेको त्यही हो, के अरे प्रत्यक्ष होइन होइन, कोर्स करेक्सन भनेको एउटा राजनीतिक हिसाबले हेर्दा कार्यकारी जुन शासकीय स्वरूप छ त्यहाँ जाने हो, त्यो करेक्सन गर्नुपर्नेछ।
कोर्स करेक्सन भने के कङ्ग्रेस सहितको सरकार?
अर्को पुनः समानुपातिक प्रणालीमा जानुपर्छ, यो दुईवटा कोर्स करेक्सन गर्नुपर्छ। हामी यहाँ हो, हाम्रो एकदम ओपनली एकदम
मलाई के लाग्छ सूर्यमानजी, जनतामा निराशा छ। कङ्ग्रेस एमाले माओवादी पटक पटक चाहिँ कहिले एउटाको भुइँ चढ्यो, कहिले एउटाको अर्कोले भुइँ चढ्यो, एउटालाई अर्कोले झार्यो, फेरि आफू चढ्यो, यो एक किसिमको गेम देखिन्छ।
होइन, त्यो हाम्रो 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 एउटा कुरा एउटा
कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ त सर?
होइन,
बन्यो, बन्छ आशा गर्ने, फेरि जनताले 84मा किन मत दिने तपाईँहरू सबैले?
काङ्ग्रेस एमालेबाट त सम्भवै छैन होइन।
माओवादीबाट के सम्भव छ त? पाउँछ कि यो अर्कै ग्रहबाट आएको मान्छे हो र भने माओवादी?
माओवादी यो परिवर्तन पनि हुँदैन भनेको थियो नि त, सम्भव छैन भनेको थियो त, भयो त। त्यसको नेतृत्व गर्ने हक, त्यो अधिकार हामीसँग छ, त्यही हामी गर्छौँ। अनि पटक पटक हाम्रो भुइँ चढ्न आउने काङ्ग्रेस एमाले अनि आज फेरि ठुलो कुराकानी गर्ने हुन्छ?
तपाईँहरू होइन, कहिले बुढा नीलकण्ठ, कहिले चाहिँ प्रधानमन्त्री बनिदिनु पर्यो बुढा नीलकण्ठ, कहिले मलाई बनाइदिनु पर्यो बालकोट, को गएको?
हामी होइनौँ। तपाईँ काङ्ग्रेस होइन होइन होइन, हामी यो राजनीतिक छलफल हुन्छ, तपाईँ कहाँ आयो नि म आज
मैले निम्तो दिएँ तपाईँलाई, निमन्त्रणा गरेको नि।
हो, त्यो पनि उनीहरूले निमन्त्रण दियो, निम्तो दियो, आउनुहोस् अब छलफल गरौँ भनेर भनेपछि प्रचण्ड फ्लेक्सिबल मान्छे हो, प्रचण्ड
यो देशको समस्या प्रचण्ड होइन।
होइन, प्रचण्ड होइन, यो देशको समस्या केपी ओली हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सूर्यमान दोङ हुनुहुन्थ्यो आज माओवादी केन्द्रका नेता तथा सांसद। उहाँसँग आजको अङ्कमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।